आमाले चाहिँ एउटा लाइन भनी पनि रहनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानव सेवा नै माधव सेवा भन्नुहुन्छ। र यही चिजलाई म फलो गर्दै आमालाई नै हेरेर, आमालाई एउटा इन्सपिरेसन मानेर चाहिँ म यो चिजहरू गरिरहेको छु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my आमाको च्यानल। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। आज चाहिँ म यो भिडियोमा किन आएँ भनेदेखिलाई चाहिँ हरेक दिन है तपाईँहरूले देखि नै रहनु भएको छ, एनजिओको काम आमाले गर्नुहुन्छ, तर आज यो पालिको काम चाहिँ म गर्न गइरहेको छु र यसमा केही भुल भयो भने मलाई क्षमा पनि गरिदिनुहोस् होला, किनकि तपाईँहरूलाई यादै छ म पनि सानै छु है, अनि गल्तीबाट नै सिक्छ जस्तो लाग्छ। मेरोबाट गल्ती भयो भने माफ गर्नु होला। अनि के हो यो भिडियो भन्दाखेरि चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड इजरायलबाट चाहिँ सुरज मामा साथै उहाँको साथीहरूले चाहिँ हामीलाई केही रकम पठाउनु भएको छ। त्यो रकम कति हो, के हो, म तपाईँलाई भिडियोमा जानकारी दिइहाल्छु। र त्यो रकम चाहिँ मैले आज ह्यान्डओभर दिनुपर्ने हुन्छ पेसेन्टलाई है, पेसेन्ट पार्टीलाई, किनभने उहाँहरू चाहिँ सिलगढीको हुनुहुन्छ र उहाँहरूले चाहिँ प्लान गर्नु हुँदै रहेछ कालिम्पोङ जानुको लागि, हाम्रो मम्मीलाई भेट्नुको लागि। अनि मैले चाहिँ सोचेँ मेरो सन्डे काम पनि हुँदैन र मेरो सेवा गर्ने मौका पनि पाउँछु, त्यही भनेर चाहिँ मैले भने म गरिदिन्छु भनेर त्यो काम। र आज चाहिँ म अब यहाँ तपाईँहरूले देखि नै रहनु भएको छ ब्याकग्राउन्डमा, म मेरो रुममा छु। म नुहाइ धुवाइ गरेर मेरो लुगाफाटा धोएर सुकाएर चाहिँ रेडी भएर अब जान आँटेको र के कस्तो हुन्छ म तपाईँहरूलाई त्यो भिडियोमा देखाउँछु। तबसम्मको लागि भिडियो हेरिबस्नुहोस् होला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ म अलरेडी पेसेन्ट जो हुनुहुन्छ उहाँ हुनुहुन्छ स्क्रिनमा देखिरहनु भएको र उहाँको घर आइसकिसकेको छु। र अब चाहिँ म जुन चाहिँ पैसा पठाइदिनु भएको थियो हामीलाई, त्यो चाहिँ म ह्यान्डओभर गर्न आँटेको छु। अनि पैसा चाहिँ यहाँनिर छ है। र यहाँनिर चाहिँ कति रकम छ भन्दाखेरि चाहिँ 74,409 रुपिस 12 पैसा छ। यो चाहिँ इजरायलबाट हेल्पिङ ह्यान्ड्सले पठाइदिनु भएको, सुरज मामा साथै उहाँको टिमले पठाइदिनु भएको पैसा हो। यो चाहिँ म उहाँलाई ह्यान्डओभर गर्न गइरहेको छु। इजरायलबाट पठाइदिनु भएको है। ल,
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँलाई के भन्नु छ उहाँलाई इजरायलको?
इजरायलको दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै मलाई हेल्प गरेकोमा धेरै धेरै धन्यवाद छ। हेल्पिङ हेल्प इजरायल सुरज भाइको साथीहरूलाई धेरै धेरै धन्यवाद छ। इजरायलबाट पठाइदिनु भएको रकम मैले पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद जतिजनाले पनि यो रकम मलाई पठाइदिनु भएको छ। यो रकमले चाहिँ म अझै अझै ट्रिटमेन्ट गरेर अझै राम्रो भएर तपाईँहरूलाई देखाउने छु।
र हिजो मात्रै मेरो मम्मीले चाहिँ उहाँको पोस्ट गरिदिनु भएको थियो है, र त्यो देखेर चाहिँ सुवर्ण आन्टीले पनि सहयोग गर्नुभएछ र त्यो सहयोग चाहिँ म उहाँलाई ह्यान्डओभर गर्न आँटेको छु। यहाँनिर चाहिँ 1000 छ, यो चाहिँ सुवर्ण आन्टीले उहाँलाई दिनुभएको। यो चाहिँ तपाईँको पोस्ट गर्नुभएको थियो आमाले, अन्त त्यो देखेर चाहिँ तपाईँलाई सुवर्ण आन्टीले दिनुभएको। ल,
सुवर्ण बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ।
र आज मैले उहाँलाई ह्यान्डओभर गरेको पैसा चाहिँ जुन चाहिँ इजरायलबाट सुरज मामा अनि उहाँको साथीहरूले पठाइदिनु भएको हेल्पिङ ह्यान्ड इजरायलबाट चाहिँ छ 74,409 रुपिस अनि 12 पैसा है। र सुवर्ण आन्टीले पनि पोस्ट देखेर चाहिँ 1000 दिनुभएको छ र सबै मिलाएर चाहिँ हुन्छ टोटल गर्दाखेरि चाहिँ 75,409 रुपिस 12 पैसा। त्यो चाहिँ मैले उहाँलाई ह्यान्डओभर गरिसकेको छु। र योभन्दा अगाडि पनि हामीले चाहिँ कालिम्पोङमा डोनेसन क्याम्प राखेर चाहिँ डम्बर चोक, सिके चोकहरूमा गरेर डोनेसन राखेर चाहिँ हामीले 1,16,000, 1,16,000 रुपियाँ चाहिँ उहाँलाई सहयोग गरेको थियौँ। र यसपालि पनि हामीले किन गरेको भन्दा चाहिँ उहाँले सहयोग माग्नुभयो हामीलाई है, अनि हामी नाइ त भन्नु सक्दैनौँ नि त है, आँखा अगाडि बिमारी देख्दाखेरि त हामीलाई पनि नाइ भन्नु मन लाग्दैन, त्यही भएर चाहिँ हामीले उहाँलाई फेरि सहयोग गऱ्यौँ। र साथै इजरायलको जतिजना पनि आन्टी अङ्कल है हुनुहुन्थ्यो उहाँहरू सबैजनाले हालेर कन्ट्रिब्युट गरिदिनु भयो र उहाँको रकम, त्यो रकम मैले यहाँ पुऱ्याउनुमा सफल पनि भएँ। र मैले आज मेरो सन्डे चाहिँ यसरी बिताएँ, आन्टीको घरमा आएर त्यो पैसा सबै जुन पठाइदिनु भएको थियो त्यो सही ढङ्गमा मैले उहाँलाई ह्यान्डओभर दिएँ र मलाई एकदम खुसी पनि लाग्यो, किनकि अरू सन्डेहरू म साथीहरूसँग घुम्नु जान्थेँ या त कतै जान्थेँ, तर योपालिको सन्डे चाहिँ मैले आफ्नो सेक्रिफाइस गरेर यहाँ उहाँलाई हेल्प गर्नुको लागि आएँ है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने आमाले मलाई जहिले पनि सिकाउनुहुन्छ है, आफूभन्दा अगाडि चाहिँ जहिले पनि अरूको निड है, अरूलाई चाहिएको चिज छ भने चाहिँ त्यो गरिदिनु, किनभने त्यो नै धर्म हो भनेर। अन्त आमाले चाहिँ एउटा लाइन भनी पनि रहनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानव सेवा नै माधव सेवा भन्नुहुन्छ। र यही चिजलाई म फलो गर्दै आमालाई नै हेरेर, आमालाई एउटा इन्सपिरेसन मानेर चाहिँ म यो चिजहरू गरिरहेको छु। र तपाईँहरूलाई के कस्तो लाग्यो र भिडियोमा केही मैले गल्ती गरेँ भने पनि मलाई अवश्य बताउनु होला कमेन्टमा है। र तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्टमा बताउनुहोस् होला। Bye bye.